हामी यति बेला यो साउनको 13 गते बिहान डाेल्पाको सदरमुकाम जुनै नजिकै लामलोटे स्थित यो भेरी नदी, ठुलीभेरी नदीको बहाव एक्कासी उच्च भएर चाहिँ बढिरहेको अवस्थामा यो क्षेत्रमा चाहिँ आसपासमा दाउरा सङ्कलनको लागि चाहिँ गएका मान्छेहरू, दाउरा सङ्कलनको लागि चाहिँ यो लामलोटे स्थित ठुलीभेरी नदीको बिचमा गएका मान्छेहरू फँसेका थिए। यो फँसेका मान्छेहरू उद्धारको लागि चाहिँ अहिले सुरक्षाकर्मीहरू, स्थानीयहरू लगायतका टिमहरू चाहिँ खटिरहेका छन्। अहिले तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँ दाउरा टिप्नको लागि चाहिँ मान्छेहरू फँसेका छन्, त्यहाँ गएका छन् र कसरी उद्धार गर्ने, यो भेरी बढेको छ, बिचमा गएर फँसेका मान्छेहरू कसरी उद्धार गर्ने भनेर सुरक्षाकर्मीहरू लगायतका स्थानीय अलिकति यो विपद सम्बन्धी चाहिँ अलिकति तालिम प्राप्त जनशक्तिहरू चाहिँ परिचालन भएका छन् र त्यसको लागि चाहिँ गएका छन्। यो भेरी बढेको छ, यो भेरीको किनाराहरूमा दाउरा सङ्कलन गर्ने मान्छेहरू दाउरा टिप्नको लागि चाहिँ अलिकति धेरै मान्छेहरू चाहिँ जोखिम मोलेर चाहिँ गइरहेका छन्। यस्तो अवस्थामा चाहिँ भेरीको किनारा यो ठुलीभेरी आसपासमा बसोबास गर्ने नागरिकहरूलाई चाहिँ एकदमै जति बेला पनि भेरी उर्लिएर आउन सक्छ, बाढी उर्लिएर आउन सक्छ, सचेत रहनको लागि चाहिँ आग्रह गर्नको लागि चाहिँ सबैलाई हामी चाहिँ हार्दिक अनुरोध गर्दछौँ।